हेलो, नमस्ते everyone, it's me Suren Gurung. हामी चाहिँ लकडाउनको बेला यसो गाउँतिर डुल्दै हाम्रो पूर्ण काका
बोका खोज्दै हिँडेको।
यता भोटे दाइ यसो लकडाउनमा चाहिँ सकसक भएर बोका खोज्दै हिँड्यो यता चिसापानीतिर। यस रमाइलो छ भ्यूहरू। हामी चाहिँ बाइकमा, काका स्कुटरमा, मकैबारी। खप्ल्यामा तिरी मकैमै नुइया पर हिँड्दो
तर त मकै पिउनु भयो।
अहिले हामी चिसापानी गाउँ छिर्दैछौँ। यता जङ्गल, यता पनि।
आमा यहाँ खोला बढेछ भाइ यार ठुलो।
ओहो खोला खोला ल है, तर्न सक्छ कि सक्दैनौँ।
ल ओइ बाख्रा पऱ्यो।
ओ my lord, ल अब हिलो बाटो आउँदैछ, मलाई एकदम डर लाग्छ फेरि। दाइले चाहिँ यता स्कुल जस्तो रहेछ। तनहुँ जिल्ला अन्तर्गत बन्दीपुर गाउँपालिका वडा नम्बर 6 चिसापानी गाउँ बस स्टेसन।
अरे त्यो त ढिलो
दाइ एकछिन तल जाने,
म त तल।
अहिले आउँछु।
ल दाइ उता गएर आउँछु दाइ। यहाँ रोक्न ब्रो, यता गएर आउँ पहिला। पुल छ नि एकचोटि नै आएन होला है यता। कहिले? चिसापानी
चिसापानी गाउँ यो चाहिँ। सुखौरा लाग्दैछ म त।
यहाँ रोक है टिकट अहिले साँचो जानुहुन्छ। भयो भने केशबटारसम्म जाने कि हेर्न। यहाँ रोकौँ।
रोपाइँको लागि तयारी हुँदैछ खेत। हामी अहिले चाहिँ चिसापानी कटेर सुखौरातिर लागिसकेका छौँ।
किन ढिलो यार?
यति बेला हामी सुखौरा र चिसापानीको बिचमा आइपुगेका छौँ।
जा तिमीहरूको दुईजना
राइडर भोटे गुरुङ, रमाइलो दृश्य छ। What a view,
यही पसल जस्तै लाग्छ तर चाहिँ बुढो कहाँनिर खै कहाँनिर
एडिसनल हो।
हजुर मजाले हुन्छ यस्तो ढिलो भयो।
खेल्नुपर्छ।
भित्र लाग्ला
अहिले चाहिँ हामी केशबटार जाँदैछौँ,
दमौली सदरमुकाम।
दमौली सदरमुकाम। एकदमै डेन्जर बाटो। हामी माथि डाँडातिर बस्ने मान्छेलाई चाहिँ यता साह्रै गर्मी हुँदो रहेछ।
केशबटारमा त हाई स्कुल छ, कलेज छ, बोर्डिङ छ, खतरा चल्छ नि यहाँ त।
हो र
मेरो साथीहरू क्या
गएको छैन नि। म त सुखौरा नि पहिला एकचोटि आएको थियो, क्या अब त्यो
हेर्न त त्यहाँको स्कुल त उसको टक्कर हो भने बन्दीपुर भन्दा नि खतरा हो।
ए
बन्दीपुर त बन्दीपुर हाई स्कुल भन्ने खतरा टकेको स्कुल भन्ने पहिल्यैदेखि।
नाम त सुने हो, तर मैले चाहिँ उताकै केशबटार सम्झिरहेको थिएँ।
जान त दिन्छ होला नि है अहिले?
जान त दिन्छ।
जाम भनेको खै बाटो हिलो हिलो है।
हिलो हिलो यहाँ अलिकति यहाँ हिलो छ, त्यहाँदेखि उता पनि राम्रै छ।
अँ
अलिकति अप्ठ्यारो त अप्ठ्यारो छ कि पहिरो गएको ठाउँमा छेउछाउबाट जानुपर्छ,
ए यहाँ ए त्यो अरू ठाउँमा त हिलो छैन।
अरू ठाउँमा त हिलो छैन।
ए ल
त्यो पहिरो गएर छेउछेउ लिक हाल्नुपर्छ, अलिकति फुत्त गयो भने फेरि तलै पल्टामै आउँछ कि।
हुन्छ
हुन्छ हुन्छ, बिस्तारै जानुहोस्।
पुरै माथिबाट। हो,
हो फुल फुलेर ओइलेर जाने।
on the way to Keshabtar. पुरै मकैबारी।
लाफेर आँडी नासे नासे खाइदिन्छु त तिमीलाई मगाउँछ भने।
हजुर,
बाँदर नै बाँदर रहेछ क्या राँडी त। हाम्रो गाउँतिर पो आइरहेछ भनेर अघि त्यो राते तुरा उसमा त मकै भुसुकै खाइदिएर सबै लाखिदिएर
वेदर कन्डिसन।
बरु यस्तै बाटो भयो भने हुन्छ कि हिलो नभए भने। भर्खरै त आमा।
हामी चाहिँ अब कन्फ्युज भएर यहाँ रोकिराखेका छौँ। यता नि बाटो, यता नि बाटो। अब एकजना दिदी आउँदै हुनुहुन्छ। हामी
दिदी केशबटार जाने बाटो यता हो कि यता हो?
यताबाट नि हो, यताबाट नि हो, यता त बेसी भत्किएका।
हजुर ए यतैबाट गयो, यसरी गयो हुन्छ है। यताबाट माथि डाँडामा निस्केपछि यसरी जाने होइन?
म जङ्गल जङ्गल मलाई थिएँ, त्यही बाटो राम्रो थियो नि, त्यही बाटो बनाएको भए दामी हुन्थ्यो नि।
बाटो डेन्जर भएर पुरै छड्के छड्के भएर चलाउनु भएको काकाले। बाइकलाई ठिकै भयो, स्कुटरलाई अलिक गाह्रो भयो।
गर्दा भाइ खाना खाना बक्छ खाना गलत ठाउँतिर हिँड्यो। यहाँ तलबाट हो क्या केशबटार जाने? अब तलतिर होटल रहेछ। चुरम पिचमा न क्या रुम्सी डाँडा खानु या कस्तो डाँडा राम्रो या अझै यहाँ गरौँ भने
फाइनल्ली हामी अहिले केशबटार आइपुगेका छौँ। यहाँ चाहिँ बाटो पिच भइसकेको रहेछ, खुसी लाग्यो।
रुम्सी त यता यहाँ यो स्कुलमा
केशबटार स्कुल।
ऊ त्यही गाउँमा हो क्या जाने भनेको कस्तो
कुन गाउँ रे?
त्यही झुपक्क पऱ्यो त्यही रुम्सीमा।
बाक्से ल बेसरी टाढा छ, मैले क्यामेरामा कैद गर्ने कोसिस गरेको छु।
केशवटारमा यसो पानी सानी चिसो सिसो खाइयो। अब फेरि यहाँबाट रुम्सीतिर चाहिँ लकडाउनले गर्दाखेरि अलिकति नयाँ मान्छेहरूलाई रोकटोक छ भन्ने कारण चाहिँ अब हामी यहाँबाट फेरि ब्याक टु बाक्से धरमपानी टु डाँडा छाप।
पहिला थियो, अहिले छैन। यो बाटो निस्किन्छ र त्यो सुकरा
गाडी गएको के अरे बाइकमा हिँडेको।
जाउँ यतैबाट।
पाउने चाहिँ क्या तर औजार पाउने हो। ल ब्याक टु बाक्से। बाक्से कता हो कता हो, बाक्से देखाएको छैन है यहाँ।
धर भाइ,
बाटोको कन्डिसन अलि खराब भएको कारणले त्यो देखेको डाँडा चाहिँ बाक्से है। यस्तो भिड छ बाटोमा, पुरै पहिरो गएर यस्तो छेउको अवस्था अहिले यस्तो भिड, यस्तो ठाउँमा घरहरू छ।
घर कस्तो डेन्जर यहाँ।
यहाँ ओर्लिनु पर्ला है। अहिले हामी केशवटारबाट फेरि फर्किँदैछौँ। हाम्रो यात्रा रुम्सी हर्कपुर खिम नयाँ गाउँसम्म थियो, तर अलि बाटोको कन्डिसनले गर्दाखेरि हामी फर्किन बाध्य भयौँ केशवटारसम्म पुगेर। अब नेक्स्ट टाइम चाहिँ हामी चुड्का नचाउने गरेर आउने भनेर फर्कियौँ। अहिले चाहिँ अब मगर्नीहरू खतरा नाच्छ फेरि के भन्ने, बङ्गुरको मासु खानै पर्यो मगर गाउँमा आएपछि, के भन्नु र खै। बङ्गुरको मासु खाने, मगर्नीहरूसँग नाच्ने अनि पचाउने, कोदोको जाँड खाने अनि चुड्कामा छमछम नाच्ने। ल बाटोहरू यस्तो छ। Oh my Lord. हाम्रो एरिया यो देखिराखेको चाहिँ बाक्से, यता कमलबारी, कमल छाप, डाँडा छाप, मधुरो देखाएको छ। जानु।
अघि त यहाँ पानी देखेको थियो त। एकछिन पख न।
अनुहार सेल
अहिले हिँड्न मान्छे सुनिम तल काका यालो
सराप्यो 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 सराप्यो। ना हम पाटो म भाइ ल्याऊ त
बाक्से आइपुग्न लागेको बाक्से बजार।
भाइ फर्क्यो दाइ। ल दाइ, अँ दाइ भइसक्यो दाइ। होइन भयो दाइ, भयो। पानी पर्न लाग्यो दाइ।